नगरपालिकासँगको विशेष समझदारीमा विद्यालयमा देखिएका महिला बालबालिकासँग सम्बन्धित अपराध, साइबर अपराध, लागु औषध दुर्व्यसनी, यौनजन्य हिंसा लगायत सामाजिक विकृति र अन्य अपराधको रोकथाम गर्ने र समाजमा शान्ति सुरक्षा कायम गरी अपराध नियन्त्रण गराउने उद्देश्यले कालिका नगरपालिकालाई सभ्य, सुसमृद्ध र सुशासनयुक्त बनाउन कालिका नगरपालिका र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त आयोजनामा कालिका नगरपालिकाभित्रका सम्पूर्ण सरकारी सामुदायिक विद्यालय, निजी विद्यालय र कलेजका प्रधानाध्यापकज्यूहरूलाई यस सभा हलमा उपस्थित गराई सचेतनामूलक विद्यालय पाठ्य सामग्री 2079 विद्यालयको पाठ्यक्रममा समावेश गराउने सम्बन्धमा द्विपक्षीय सम्झौता गरी पाठ्य सामग्री हस्ताक्षर गर्ने कार्यक्रम रहेको र यो पाठ्यक्रम विद्यालय स्तरका सरकारी र निजी स्तरका सम्पूर्ण विद्यालयहरूमा पठन पाठन गराए पश्चात समाजमा हुने लागु पदार्थ दुर्व्यसनी, महिला तथा बालबालिका विरुद्ध हुने यौनजन्य अपराध, साइबर अपराध, घरेलु हिंसा, यौन दुर्व्यवहार, बोक्सी आरोप, जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटना लगायत जुवातास जस्ता सामाजिक विकृतिका घटनाक्रम उल्लेख्य मात्रामा कमी आउन सक्ने साथसाथै यी यस्ता घटना घटेको अवस्थामा समेत पीडितबाट समयमा नै सूचना प्राप्त गरी अभियुक्तलाई कानुनी कारवाहीको दायरामा ल्याई भयरहित शान्त समाजको निर्माण गरी पीडितलाई सहज रूपले समाजमा पुनर्स्थापना गर्न सकिन्छ भन्ने अपेक्षाका साथ कालिका नगरपालिकाको सहकार्यमा यो सम्झौताको कार्यक्रम आयोजना गरिएको बेहोरा समेत सम्पूर्णमा जानकारी गराउँदै कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस समुदाय प्रहरी सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत कालिका नगरपालिका र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त आयोजनामा चेतनामूलक विद्यालय सामग्री 2079 सम्बन्धी अभिमुखीकरण एवं समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा यस कालिका नगरपालिकाको नगर प्रमुख श्रीमान विनोद रेग्मीज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कालिका नगरपालिकाका नगर उपप्रमुख विमला तामाङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव प्रसाद उपाध्यायज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी कालीबहादुर गण भरतपुर चितवनका प्रमुख सेनानी श्री अच्युत घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सिंहनाथ गण श्री नम्बर 2 गण विपद व्यवस्थापन रस्यौली चितवनका प्रमुख सेनानी यसैगरी जिल्ला प्रहरी कार्यालय चितवनका कार्यालय प्रमुख प्रहरी उपरीक्षक नवराज अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सशस्त्र प्रहरी गण बल गण नम्बर 17 आँपटारी चितवनका सशस्त्र प्रहरी उपरीक्षक श्री मनोज थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय अनुसन्धान विभाग भरतपुर चितवनका उप अनुसन्धान निर्देशक श्री शेरजङ बहादुर चन्दज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सिंहनाथ गण कमान्डो शक्तिखोज चितवनका सेनानी रामजी भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालिका नगरपालिका अन्तर्गतका आदरणीय गुरुवर्गहरू, सम्पूर्ण सरकारी तथा निजी विद्यालय र कलेजका प्रधानाध्यापक तथा प्राचार्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यस चितवन जिल्लाभित्रका सम्पूर्ण पालिकाका शिक्षा शाखा प्रमुखज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कालिका नगरपालिकाका सम्पूर्ण 11वटै वडाका वडाध्यक्ष सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कालिका नगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ महिला अधिकारकर्मी, समाजसेवी तथा सामुदायिक सेवा केन्द्र नारायणगढकी अध्यक्ष मिना खरेलज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सामुदायिक सेवा केन्द्र भरतपुरका अध्यक्ष डाक्टर शारदा कुवरज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल चितवनकी कोषाध्यक्ष मन्जु सिमकडाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी यस कार्यक्रममा उपस्थित कालिका नगरपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा उपस्थित चितवन पत्रकार महासङ्घका अध्यक्ष नारायण अधिकारीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू लगायत उपस्थित सम्पूर्णमा कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दै कार्यक्रम अगाडि बढ्ने अनुमति चाहन्छु। अभिमुखीकरण एवं समझदारी पत्रमा हस्ताक्षर कार्यक्रमको उद्घाटनको कार्यक्रम रहेको हुँदा पाँच सोमबत्ती बाली कार्यक्रमको समुद्घाटन गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन कालिका नगरपालिकाका उपप्रमुख श्री विमला तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
डेस्कज्यू। यसै गरी यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कालिका नगरपालिका प्रमुखज्यू, त्यसै गरी प्रमुख अतिथि आसन ग्रहण गरिरहनुभएका अतिथिज्यू, त्यसै गरी कालिका नगरपालिकाका कार्यकारी प्रमुखज्यू, त्यसै गरी ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी कालिका नगरपालिका 1 देखि 11 नम्बरका वडा अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न सामाजिक विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ पाल्नुभएका पत्रकारज्यूहरू, त्यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण यहाँ सहभागी हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण यहाँ सहभागी हुनुभएकालाई म कालिका नगरपालिकाको उपप्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। विशेष गरी आज हामी अभिमुखीकरण एवं समझदारी पत्र हस्ताक्षर कार्यक्रममा प्रहरी र कालिका नगरपालिकाको साझेदारीमा हामी अत्यन्तै आज हामी समारोहमा सहभागी भएका छौँ। त्यसै गरी हामी प्रहरीहरूसँग साझेदारी गर्दै गर्दा हामीले यो कालिका नगरपालिका लगायत सम्पूर्ण ठाउँमा विकृति फैलिरहेर हामीलाई विच्छेद पारिरहेका कुराहरूलाई सामान्य पार्नको लागि हामी यस कार्य समारोहमा सहभागी भएका छौँ। त्यसैले आज यस सहभागीमा हाम्रो यस कालिका नगरपालिकासँग हस्ताक्षर हुने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
चेतनामूलक पाठ्य सामग्री 2079 हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूद्वारा संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विषयवस्तुको सम्बन्धमा प्रस्तुतिकरण श्री नवराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यज्यू, यस नगरपालिकाका उपमेयर साहब, जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, नेपाली सेनाका प्रमुखज्यू, सशस्त्र प्रहरीका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान प्रमुखज्यू र यहाँ उपस्थित आदरणीय यस कालिका नगरपालिकाका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, प्राचार्यज्यूहरू, गुरुवर्ग र मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण समुदाय एवं पत्रकार मित्रहरू, यो जिल्ला प्रहरी कार्यालय चितवनले गरेको एउटा इनिसिएसन अन्तर्गत प्रहरी प्रधान कार्यालय नेपाल प्रहरीद्वारा आयोजित समुदाय प्रहरी साझेदारी, समाजमा रहेका विकृति विसङ्गति र अपराध न्यूनीकरण गर्ने उद्देश्यका साथ यो समुदायमै गएर समुदायमै साथ लिएर समुदायलाई नै सुसूचित गर्दै समुदायभित्र रहेका सम्पूर्ण अपराधजन्य विकृति विसङ्गतिहरू न्यूनीकरण गर्ने उद्देश्यका साथ कहाँ यो पाठ्यपुस्तक र जनचेतनामूलक पाठ्य सामग्री तयार गरिएको यस कार्यक्रममा उपस्थित भई हाम्रो गरिमा बढाई यस चितवन जिल्लाको कालिका नगरपालिकामा उपस्थित भई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा सर्वप्रथम हाम्रो यस बागमती प्रदेश प्रहरी कार्यालयका हाम्रा अभिभावक श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई सहर्ष रूपमा स्वीकार गरी अपनत्व ग्रहण गरी यस कार्यक्रमलाई अपनत्व ग्रहण गरी कार्यक्रम सञ्चालन एवं कार्यक्रमलाई आफ्नो अभिभावकत्व ग्रहण गरिदिनु भएकोमा कालिका नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू एवं सम्पूर्ण वडाध्यक्षज्यू लगायत सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो विशेष कार्यक्रम यो किन ल्याइयो त भन्दाखेरि जति पनि अपराधहरूका पीडित हुन्छन् बढी विद्यार्थीहरू देखा पर्न थाल्नुभयो, अपराधका पीडक जो हुन्छन् विद्यार्थी नै देखा पर्न थाले र अथवा उहाँहरूका अभिभावक नै देखा पर्न थाल्नुभयो भने यसलाई कसरी न्यूनीकरण गर्ने भन्दा जुन यहाँहरूको हातमा हामीले पाठ्य सामग्री दिएका छौँ त्यो पाठ्य सामग्रीका मार्फतबाट पहिला विद्यालयका शिक्षक स्वयं आफै सुसूचित हुनुहोला र त्यो पाठ्यक्रमलाई अध्ययन गरेर विद्यार्थीहरूलाई अनिवार्य रूपमा एउटा पाठ्यभार, सायद नगरपालिकाको एउटा मेयर साहबले एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ, स्थानीय पाठ्यक्रमकोमा एउटा सानो पाठ्यभारको रूपमा भए पनि यसलाई राखिनेछ र विद्यार्थीहरूलाई अनिवार्य पठन पाठन गरेर समाजभित्र रहेका कालिका नगरपालिकाभित्र रहेका सम्पूर्ण विकृति विसङ्गति र दुर्व्यसनलाई न्यूनीकरण गराउने कार्यमा यस पाठ्य सामग्रीले एउटा टेवा पुर्याउनेछ। यसको लागि सम्पूर्ण गुरुवर्गहरूलाई विशेष अनुरोध गरी गुरुवर्गहरूलाई नै अगाडि सारिएको छ। यसको विशिष्ट उद्देश्य कार्यक्रमको चाहिँ सानै उमेरदेखि विशेष गरी अर्ली यङ स्टेजदेखि धेरैजसो युवा पिँढीहरू जानेर नजानेर विभिन्न किसिमका अपराधजन्य क्रियाकलापमा संलग्न छन्। त्यस्ता युवा पिँढीलाई विद्यालय शिक्षा मार्फत डाइभर्सन गरी जो चाहिँ अलिकति डाइभर्ट भइसकेका छ अपराधतिर, दुर्व्यसनीतिर, त्यस्तालाई डाइभर्सन गरी सुयोग्य नागरिक निर्माण गर्न गराउन विद्यालय र नेपाल प्रहरीको साझेदारितामा विद्यालयमा अध्यापन गराई अपराध रहित समाजको निर्माण गरी स्कुलका विद्यार्थीहरूलाई सबै किसिमका अपराधहरूबाट बचाउने विशिष्ट उद्देश्यका साथ यो पाठ्य सामग्री तयार गरी कालिका नगरपालिकाका सम्पूर्ण विद्यालयहरू तथा क्याम्पसका प्रमुखज्यूहरूसँग सम्झौता गरी प्रत्येक शैक्षिक संस्थाहरूमा अनिवार्य रूपमा पठन पाठन गर्न गराउन पाठ्यपुस्तक हस्तान्तरणको लागि यो विशेष कार्यक्रमको आयोजना गरिएको हो। यसको अन्य उद्देश्यहरूमा नगरपालिकाका सबै विद्यालय तथा क्याम्पसका गुरुवर्ग तथा विद्यार्थीहरूलाई यस पाठ्य सामग्री मार्फत पूर्ण सचेत गराई सबै किसिमका अपराधबाट बचाई सुयोग्य नागरिक निर्माण गर्ने, शिक्षकज्यूहरू मार्फत प्रविधिको युगसँगै बढ्दो सुरक्षा चुनौती र त्यसको सतर्कता सम्बन्धमा विद्यालय स्तरमा जानकारी गराउने भनेको अब हामीले मोबाइललाई एभोइड गर्न सक्दैनौँ। त्यो प्रविधिले धेरै विद्यार्थीहरूलाई कहाँ पुर्याइसकेको छ यहाँहरूले विचार गरिसक्नु भएको छ। अनि वर्तमान परिप्रेक्ष्यमा अधिकांश यौन अपराधहरूको शिकार विद्यालयमा अध्ययनरत बालबालिका नै हुने र त्यसलाई निरुत्साहित गर्न र सोको सूचना प्रहरी कार्यालयमा दिन सक्ने क्षमता अभिवृद्धिका लागि पनि यो पाठ्य सामग्री तयार गरिएको छ। विद्यालय स्तरमा रहेका बालबालिका नै स्वयं अपराधमा संलग्न रहेको पाइएकोले सो सम्बन्धमा निरुत्साहनको लागि सकारात्मक सन्देशहरू शिक्षक मार्फत विद्यार्थीसँग प्रवाह गरेर यसलाई न्यूनीकरण गर्नका लागि प्रधानाध्यापक तथा शिक्षकज्यूहरूको सक्रियतामा आफ्नो विद्यालयहरूमा प्रहरी विद्यालय सम्पर्क कार्यक्रम सञ्चालन गरी बालविवाह, लागु औषध दुर्व्यसन, यौन दुर्व्यवहार, सामाजिक सञ्जालको दुरुपयोग जस्ता अपराधहरू नियन्त्रण तथा न्यूनीकरण गर्न सकारात्मक भूमिकाको सिर्जना गराउन, फौजदारी प्रकृतिका अपराधहरूमा मेलमिलाप तथा मिलापत्र गर्ने प्रवृत्तिले सामाजिक स्तरमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न र समग्रमा योग्य नागरिक उत्पादन गरी अपराध रहित समाजको निर्माण गर्न। यसको औचित्यता, पाठ्यपुस्तकको औचित्य के त भन्दा विकासको पूर्व शर्त सुरक्षा हो, विकास नै सुरक्षित समाजको आधार हो भन्ने अन्तर्सम्बन्धलाई मनन गर्दै सुरक्षा अवधारणालाई एकीकृत गरी नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण शैक्षिक संस्था मार्फत सचेतनामूलक पाठ्य सामग्री अध्यापन गराउँदै सुयोग्य नागरिक निर्माण गरी सामाजिक विकासमा सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरूलाई सहभागी गराउँदै लैजानु, विद्यालयमा हुने गरेका अपराध रोकथाम गरी त्यस्ता अपराध हुन गर्न नदिने, सामाजिक विकृति विसङ्गति विरुद्ध जनचेतना र समग्रमा सामुदायिक सुरक्षालाई अभिवृद्धि गर्न कालिका नगरपालिका, जिल्ला प्रहरी कार्यालय चितवन र नगरपालिका अन्तर्गत रहेका सबै शैक्षिक संस्थाहरूको बिचमा समन्वय र सम्झौता मार्फत साझेदारिता कायम राख्न। हामी तपाईँहरूसँग प्रत्येक दिन प्रत्येक पलमा साझेदारिता कायम राख्न चाहन्छौँ। यसको लागि पनि हामीले यो पाठ्यपुस्तकको औचित्यता कायम गरेका छौँ। विद्यालयमा पढ्ने बालबालिकाहरू अपराधको उच्च जोखिममा रहेको हुँदा सोबाट न्यूनीकरण गर्नका लागि र बालबालिकालाई अपराध उन्मुख हुनबाट तथा पीडित हुनबाट जोगाउन सामुदायिक सेवा र सुरक्षाको भावना अभिवृद्धि गर्नुका साथै असल र जिम्मेवार नागरिकका रूपमा विकास गर्नको लागि योजनाबद्ध रूपमा सामुदायिक सुरक्षाका विविध विषयहरूमा प्रशिक्षण गर्न यो अवधारणा अवलम्बन गरिएको हो। यसको महत्त्व भनेको प्रहरी, स्थानीय निकाय तह, समुदाय, सामाजिक संस्था र विद्यालयको बीचमा साझेदारिता निर्माण गरी सामुदायिक सुरक्षालाई संस्थागत गर्न, स्थानीय सुरक्षा चुनौती, सामाजिक विकृति र अपराधको पहिचान गरी जनचेतनामूलक कार्यक्रम मार्फत सञ्चालन गरी नियन्त्रण गर्न, सामुदायिक गस्ती र प्रभावकारी प्रहरी परिचालन गर्न, नगरपालिका, प्रहरी, समुदाय र शैक्षिक संस्थाबीचको सम्बन्धको अपरिहार्यता बुझ्न, वातावरण संरक्षण तथा प्राकृतिक स्रोतको दोहन नियन्त्रण गर्न, सबै पालिकाभित्रका युवा एवं बालबालिकाहरूलाई अपराध गर्न र पीडित हुनबाट जोगाई असल नागरिकको रूपमा विकास गरी अपराध रहित समाजको निर्माण गर्न। यो यहाँहरूलाई थाहा पनि छ होला, पहिले नै हाम्रो प्रहरी विद्यालय सम्पर्क के अरे समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रहरी विद्यालय सम्पर्क समिति छ। यसको संयोजकमा प्रत्येक स्कुलको हेड सर हुनुहुन्छ, शिक्षक प्रतिनिधि हुनुहुन्छ, विद्यार्थी प्रतिनिधिहरू दुईजना छात्र छात्रा, अभिभावक प्रतिनिधि दुईजना र विद्यालय सम्पर्क प्रहरी हुन्छ सदस्य सचिव। यसको बिचमा निरन्तर मिटिङ हुन सक्यो भने विद्यालयमा यस्ता किसिमका अपराध विरुद्धका लडाइँ लड्नका लागि हामीलाई सजिलो हुन्छ। यसलाई सबैले एक्टिभ गराइदिनु हुन सम्पूर्ण हेड सरहरूमा आग्रह गर्न चाहन्छु। र विद्यालयमा हुने गरेका हिंसाको अवस्थालाई हेर्नुहोस् है। अब हामीले यो भन्न खोजेको होइन, विभिन्न देशका जिल्लामा भएका 5वटा मात्रै घटनाहरूलाई हामीले प्रतिबिम्बित गरेका छौँ। एउटा लेटाङ नगरपालिका 5, यो मोरङ होला, खेरुवा स्थित शिक्षा माध्यमिक विद्यालयका शिक्षक विजय पौडेलले कक्षा 6 मा अध्ययनरत एक बालिकालाई यौन दुर्व्यवहार गरेपछि उनलाई नियन्त्रणमा लिन पुगेको प्रहरी टोलीलाई उत्तेजित भिडले आक्रमण गर्दा चैत 6 गते महिला प्रहरी जवान 26 वर्षीय उर्मिला श्रेष्ठको घटनास्थलमा मृत्यु भयो। कारण के भने हामीले पनि सजग हुनुपर्ने, सचेत हुनुपर्ने अवस्था रहेको छ। विद्यालय स्तरभित्रको कुरा गरे भरतपुर महानगरपालिका वडा नम्बर 19 स्थित सर्वोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत वर्ष 14 की बालिकालाई सोही स्कुलमा अध्यापन गराउने शिक्षकबाट बाल यौन दुरुपयोग भएकोमा नियन्त्रणमा लिएर कानुनी कारवाही गर्नु पर्यो। अर्को माडी नगरपालिका सोमेश्वर उच्च मावि कक्षा 9 मा अध्ययनरत वर्ष 15 की बालिकालाई सोही स्कुलमा अध्यापन गराउने शिक्षकले बाल यौन दुरुपयोग गरेको आरोपमा नियन्त्रण लिएर कानुनी कारवाही गर्नुपर्ने अवस्था आयो। भने यही चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 13 स्थितमा रहेको श्री माविमा अध्यापन गराउने शिक्षकले सोही स्कुलमा अध्ययनरत वर्ष 12 की बालिकालाई बाल यौन दुरुपयोग गरेकोले पक्राउ गरी कानुन बमोजिम कारवाही गर्नु पर्यो। र सोही 13 नम्बर वडामै रहेको सोही स्कुलमा 13 वर्षकी बालिकालाई बाल यौन दुरुपयोग गरेकोमा शिक्षकलाई नै कारवाही गरेको फरक फरक शिक्षकको फरक फरक घटना थियो यो। भने अर्को यही गैँडाकोटमा मैले नजिकै लाँदैछु, यो पश्चिम नवलपरासी, यो पूर्वी नवलपरासी गैँडाकोट नगरपालिका वडा नम्बर 5 मा रहेको जनक माविमा सोही स्कुलका शिक्षकले सोही स्कुलका विद्यार्थीलाई कम्प्युटर ल्याबमा लगेर अश्लील भिडियो देखाएकोले निज शिक्षकलाई पक्राउ गरी कानुन बमोजिम कारवाही गर्नु पर्यो। भने किन प्राथमिकतामा राखियो त? कारण के त भन्दा विद्यालय स्तरमा हामी सबै हजुरहरू हामीलाई नै शिक्षा दीक्षा दिने, समाजलाई बाटो देखाउने गुरुहरूबाट झुकिएर जानेर नजानेर कुनै मिस्टेक भयो भने त्यो स्कुल चाहिँ रणमैदानमा परिणत हुँदो रहेछ। त्यसको लागि समयमा नै सचेत बनाऊ, जानेर नजानेर भइराखेका छ भने रोकौँ। यसका लागि हामीले विद्यार्थी र शिक्षकलाई प्राथमिकतामा राखियो। समाजका सूचनाका संवाहक शिक्षक र विद्यार्थी नै हुन्। यो कहाँ हुन्छ त भन्दा समाजमै हुन्छ। समाजका प्रत्येक घरको विद्यार्थीले त्यो स्कुलमा प्रतिनिधित्व गरेको हुन्छ।
समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रत्येक विद्यार्थीले स्कुलमा सिकेका कुरा आफ्नो घरमा मात्रै लागू गर्न सकेमा पनि हदैसम्मको अपराधको रोकथाम हुन सक्ने, यौनजन्य हिंसा बढी मात्रामा किशोरीहरूमा हुने र किशोर उमेरमा नै विद्यालयमा व्यतीत हुने हुँदा हिंसाजन्य अपराध न्यूनीकरणको लागि अपरिहार्य रहेको, विद्यालयभित्र नै छात्राहरू नै यौन दुर्व्यवहारका घटनाबाट शान्तिबाट नै प्रताडित हुँदा शान्ति सुरक्षामा र समग्र विद्यालयको दीर्घकालीन शान्ति सुरक्षामा गम्भीर असर पर्ने देखिएकोले सोबाट बच्न र बचाउन। एकचोटि त्यो स्कुलमा कुनै घटना घट्यो भने दीर्घकालसम्म त्यो स्कुलको छाप रहन्छ, त्यसले गर्दा त्यो हटाउनको लागि। र यो पाठ्य सामग्री यहाँहरूको हातमा आइपुगेको छ। यसभित्र के के विषयहरू छन् भन्दै लागु औषध दुर्व्यसनी, धुम्रपान, मद्यपान, साइबर अपराध र उजुरी गर्ने तरिका, सामाजिक सञ्जालको सुरक्षित प्रयोग, महिला बालबालिका विरुद्ध हुने अपराधहरू, सामाजिक अपराधहरू, घरेलु हिंसा र उजुरी दिने कार्यविधि, करणी सम्बन्धी कसुर अपराध, ट्राफिक सचेतना, विपद जोखिम र न्यूनीकरणका उपायहरू, आत्महत्याका सङ्केत र बचाउने उपायहरू, घटनास्थलको सुरक्षा, क्रिमिनल रेकर्ड सिस्टम CRS भनेको के हो, प्रहरी चारित्रिक प्रमाणपत्र कसरी, धेरै क्वेसनहरू आउँछ पुलिसले कसरी चारित्रिक प्रमाणपत्र लिने त्यो सम्बन्धमा, घटना हुनै नदिन रोकथाम गर्ने उपायहरू हजुर हाम्रो दायित्वहरू के के हुन्, सिटिजन्स ड्युटी असल नागरिकका काम कर्तव्यहरू छोटकरीमा एकदम, र चितवन जिल्ला प्रहरी कार्यालयमा उजुरी दिने सम्पर्क माध्यमहरू र लास्टमा आत्मरक्षा र बच्ने उपायहरू, यी विषयवस्तुहरूलाई समेटेर हामीले यो पाठ्यपुस्तक पाठ्य सामग्री तयार गरेका छौँ। अब यो लागु औषध दुर्व्यसनी, धुम्रपान र मद्यपानमा लागु औषध सेवन गर्ने पहिलो पटकको उमेरमा 15 वर्षदेखि 19 वर्षका बालबालिकाहरू 49% रहेका छन् भने सबभन्दा बढी त हाम्रै विद्यार्थी देखिए नि त। यसलाई कसरी न्यूनीकरण गर्ने? अनि त्यस पछाडि फेरि के देखिन्छ, कानुनले के भन्छ भने बालबालिकाहरूमा आपराधिक दायित्व हुँदैन भने हामीले सम्झाउनै पर्यो, काउन्सिलिङ गर्नै पर्यो। बालबालिकालाई लागु औषध ओसार पसारमा समेत दुरुपयोग गर्ने, अब विद्यार्थी हुन्छन् 5-10 रुपियाँको लोभ गर्छन्, यति पैसा दिन्छु यो ओसार्दै, यो ल्याइदे यो ल्याइदे भन्छन्, ती कुराहरूमा पनि सचेत गराउनु पर्यो। र यी कुराहरूलाई निरुत्साहित गर्नको लागि बालबालिकालाई लागु औषध, यसको असर, बचाउने उपाय, कानुनी प्रावधान सम्बन्धी विषयहरू अध्यापन गराउन आवश्यक देखिएको छ। यो हेर्नुहोस्, अब यो के अरे लागु औषध पहिलो पटक सेवन गर्दाको उमेर हेर्नुहोस् त, 15 देखि 19 वर्षको कति छन्, 15 वर्षभन्दा कमका पनि देखिएका छन्, 20 देखि 24का, र धेरै जसोले जति सेवनकर्ता हुन्छन् धेरै जसो चाहिँ 15 देखि 19-22 वर्षमै सिकिसकेका देखियो। यो भित्र रहेका विषयवस्तुहरू लागु औषध के यसका प्रकारहरू, दुर्व्यसनीका विशेषताहरू, लागु औषध दुर्व्यसनीका चरणहरू, कुन स्टेजमा पुगिसक्यो त मेरो विद्यार्थी अथवा मेरो छोराछोरी कुन स्टेजमा पुगिसक्यो चिन्नको लागि लक्षणहरू, लागु औषधका दुर्व्यसनबाट देखिने शारीरिक, मानसिक र सामाजिक असरहरू, लागु औषध दुर्व्यसनबाट बच्ने उपायहरू, अभिभावक र शिक्षकले छोराछोरी वा विद्यार्थीलाई लागु औषध तथा मदिराको दुर्व्यसनमा पर्नबाट बचाउने उपायहरू, लागु औषध सम्बन्धी दण्ड सजाय के छ त, यी कुराहरू यहाँहरूले अध्यापन गराइदिनु होला। अर्को साइबर अपराध र सुरक्षित प्रयोग। अब हामीहरू हात हातमा मोबाइल छ, हामीले एभोइड गर्न सक्दैनौँ। अब 2 वर्षको बच्चा पनि मोबाइल नदेखाइकन खाना नखाने भइसक्यो भने यो मोबाइललाई सुरक्षित रूपमा ह्यान्डलिङ गर्ने कसरी, साइबर भित्रका ल्यापटप कम्प्युटरहरूलाई, सोसियल मिडियाहरूलाई सुरक्षित रूपमा ह्यान्डलिङ गर्ने कसरी, कसरी बचाउने, यी कुराहरूको लागि पनि यसमा पाठ्य सामग्रीमा हामीले समावेश गरेका छौँ। शिक्षकज्यूहरूले, गुरुवर्गहरूले अध्ययन गरेर यहाँहरूले बालबालिकाहरूलाई यी कुराहरूबाट सुरक्षित प्रयोगमा ल्याउने, असुरक्षित यसको भित्रबाट हुने असुरक्षाहरू कसरी बचाउने भन्ने सम्बन्धमा पनि यहाँहरूले अध्ययन गरिदिनु होला। यसमा यो प्रविधि उन्मुख भइरहेको अवस्थामा यसबाट पर्ने नकारात्मक असर, इन्टरनेट तथा टेक्नोलोजीको दुरुपयोग, कसरी इन्टरनेटको माध्यमबाट दुर्व्यवहारमा फस्न सकिन्छ भन्ने विषयमा जानकारी, अनलाइन ठगीमा वृद्धि आउनु, यसलाई कसरी बच्न सकिन्छ, अर्को कानुनी व्यवस्था, विद्युतीय कारोबार ऐन 2063 अनुसार यो जरिवाना र सजाय सम्बन्धी पनि प्रावधानहरू रहेका छन्। यसभित्र
अबबाट बेलुकाको रातिसम्म ध्यान गर्नुन्जेल लागु पदार्थहरू चाहिँ घर घरमा पसलमा बेच्न नपाउने।
हुन्छ अहिले तपाईँको सम्बोधन हुन्छ। साइबरभित्र रहेका विषयवस्तुहरू, साइबर अपराध परिचय, इन्टरनेटको परिचय, सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्ने तरिका, इन्टरनेट तथा सामाजिक सञ्जालका फाइदा बेफाइदा, साइबर अपराधको किसिमहरू, साइबर अपराध सम्बन्धी कानुनी व्यवस्था र उजुरी गर्ने निकाय। सामाजिक सञ्जालको सुरक्षित प्रयोगमा यो सामाजिक सञ्जालको दुरुपयोग गरी अर्काको फोटोसँग जोडेर फोटो बनाउने जस्ता विभिन्न कुराहरू त्यसमा धेरैले भोगिसक्नु भएको छ। कतिले भन्न चाहनुहुन्न, कति आउनुहुन्छ। यसबाट बालबालिकाहरू नै बढी पीडित हुने देखिएको हुँदा यिनीहरूलाई पीडित हुनबाट बचाएर सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्न सिकाइदिनु यहाँहरूको दायित्व रहेको छ।
अर्को यो महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरू, बालविवाह र बहुविवाह वर्तमान कानुनले अपराध ठहरिसकेको अवस्थामा विद्यालय स्तरमा नै अध्ययनरत बालबालिकाहरू टिन एजसँगै शारीरिक परिवर्तन र संवेगात्मक विकासका कारण उमेर नपुग्दै आफै विवाह गरी भाग्ने प्रचलन बढिरहेको। यसमा प्रायःजसो 10 क्लासदेखि 12 क्लाससम्मका विद्यार्थीहरू उमेर नपुगिकनै अर्ली लभ म्यारिज भनिन्छ त्यसलाई, नपुगिकनै बालविवाह गरी भाग्ने, त्यस पछाडि घर परिवारका मान्छेहरू एकदम अर्कै तरिकाले प्रस्तुत हुने। यसका लागि हामीले के गर्नु पर्यो भने प्रत्येक दिन स्कुलमा एसेम्ब्ली होला, क्लास होला, कमसेकम यति त बताउन सकिन्छ नि हामीले, ए उमेर नपुगिकन, आफूले आफ्नो खुट्टामा नउभिकन, केही नगरिकन यत्तिकै है त के अरे चाँडै प्रेम विवाह गरेर जाँदाखेरि का असरहरू, यसले पार्ने असरहरूका बारेमा पनि यहाँहरूले अध्यापन गराइदिनु जरुरी छ। खालि पाठ्यपुस्तकभित्रका कुराहरूलाई मात्रै भन्दा पनि अबको जरुरी आवश्यकता यो रहेको छ। धेरैजसो बालबालिकाहरू यो अपराधबाट, यसबाट आफै जानी नजानी फँसिरहेका छन्। र परिवारबाट पनि उमेर नपुग्दै विवाह गराइदिने परिपाटीलाई निरुत्साहन गर्ने, विद्यालय स्तरका बालबालिकाहरू विद्यालयका शिक्षक तथा विद्यार्थीहरूबाट नै बढी बाल यौन दुर्व्यवहारको शिकार हुने गरेको थाहा छ। यौन आशयले तथा करणीका आशयले दुर्व्यवहारजन्य कार्यहरू बढी भइरहेको हुँदा न्यूनीकरणतर्फ विद्यालय स्तरबाटै पहल गरिनुपर्ने, जबरजस्ती करणीमा मिलापत्र गराउन नहुने विषयहरूप्रति विद्यार्थीहरूलाई जानकारी गराउने, घरेलु हिंसाका अपराधहरू बढी मात्रामा घट्ने र विद्यार्थीहरूमा असर गर्ने। यो विषयवस्तुहरू बालविवाह र कानुनी व्यवस्था, बालविवाह तथा बहुविवाहको असरहरू, बहुविवाह र कानुनी व्यवस्था, यौन दुर्व्यवहार र बाल यौन दुर्व्यवहार, यौन शोषण, बाल श्रम शोषण, गुड टच र ब्याड टचको परिभाषा र असर। स्कुलमा देखिएको अहिले गुड टच र ब्याड टचलाई बढी इस्यु बनाइरहेका छन्। यौनजन्य हिंसा निस्तेज पार्न विद्यालयमा चाल्नुपर्ने कदमहरू, घरेलु हिंसा प्रकार, असर र कानुनी प्रावधान। यो सामाजिक अपराधहरू सामाजिक मूल्य मान्यता र नैतिकताको विरुद्धमा समाजमा हुने आपराधिक क्रियाकलाप हुन् जसले समाजलाई नै क्षति पुर्याउनु, समाजकै सदस्यले गर्नुका साथै आपराधिक प्रवृत्ति पनि समाजभित्रैबाट उत्पत्ति र विकास गर्नु, यस्ता विषयहरूप्रति विद्यार्थीहरूलाई जानकारी गराउनु, आफ्नो समाजमा विद्यमान रहेका सामाजिक अपराधहरूको पहिचान गरेर अपराध नियन्त्रण गर्नु यो रहेको छ। यसभित्र विशेष गरी बोक्सीको आरोप सम्बन्धी कानुनी प्रावधान, दाइजो प्रथा सम्बन्धी कानुनी प्रावधान, भेदभाव र अपमानजन्य कसुर, भेदभाव र अपमानजन्य व्यवहार सम्बन्धी कानुनी प्रावधानहरू त्यसमा सारांशमा समेटिएको छ। र अर्को ट्राफिक सचेतना, यो मैले हेरेँ, यो धेरै घुम्ने सिलसिलामा सबैभन्दा बढी ट्राफिक नियमको उल्लङ्घन कालिका नगरपालिकामा भएको छ। मैले देख्छु, माइन्ड नगर्नुहोला, शिक्षित वर्गदेखि विद्यार्थीसम्म युवाहरू कसैको टाउकोमा पनि हेलमेट देख्दिनँ। एउटा सामान्य कुरा भनेको यसो हेर्दाखेरि लाग्छ यो हेलमेट फ्री जोन जस्तो लाग्छ, र दुर्घटना भइहाल्दाखेरि बाँचेको पनि कोही सुन्दिनँ मैले कालिका नगरपालिकामा। त्यस कारणले यो कुराहरूले कसले गर्ने त? शिक्षकले गर्ने होला, जनप्रतिनिधिले गर्ने होला, यहाँको प्रहरीले गर्ने होला। सबैको एक ऐक्यबद्धता जाहेर गरेर ट्राफिक सचेतना भनेको के कि हाम्रो नगरपालिकाभित्र भएका मान्छे कोही पनि मृत्युवरण, दुर्घटनाको कारणबाट मृत्युवरण गर्न नपरोस्, अङ्गभङ्ग नहोस्, घाइते नहोस्, त्यही हो उद्देश्य हो। त्यसका लागि यहाँ हामी सबैको संयुक्त इफोर्टको आवश्यकता रहेको छ। र अर्को यो मानव जीवनमा दूरगामी प्रभाव पार्ने ट्राफिक सचेतना र सडक सुरक्षा जस्ता अत्यावश्यक विषयमा जानकारी गराउने, ट्राफिक नियम, सडक दुर्घटना, दुर्घटनाबाट बच्ने र भइहालेमा खबर गर्ने माध्यमको बारेमा बताउन सक्ने गरी यहाँहरूले अध्यापन गराइदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। अगाडि जाउँ। विषयवस्तुहरू सवारी दुर्घटना हुने के हो, सवारी दुर्घटना हुने कारणहरू, सडकमा देखिने गल्तीहरू, सडक दुर्घटनाबाट बच्ने उपायहरू, यात्रा गर्दा पालना गर्नुपर्ने नियमहरू, सवारी दुर्घटना भएमा परेमा, दुर्घटना परेमा के गर्ने, दुर्घटना परिहालेमा तत्काल गर्न सकिने केही प्राथमिक उपचार विधिहरू र ट्राफिक साइनहरू यसभित्र रहेका छन्। र अर्को विपद जोखिम छ। यो गर्मीयामसँगै आग लागि र सर्पदंशका घटनाहरू बढ्ने हुनाले त्यसमा सतर्क हुनुपर्ने, यो बाढीको प्रकोपबाट कसरी बच्ने खबर अब लगभग लगभग बर्खा सकिँदै सकिँदै गएको छ। र आपतकालीन सेवाहरू, प्रहरी, अस्पताल, एम्बुलेन्स, फायर ब्रिगेडको फोन नम्बरहरू हामीले त्यो बुकमा दिएका छौँ, सबैसँग त्यो बुकमा रहेको छ। त्यसपछि सम्पूर्ण महत्त्वपूर्ण कागजातहरू भएको झोला, सुक्खा खानेकुरा, पकाएर खाने खाद्यान्न, बालबालिका, अपाङ्ग भएका व्यक्ति, वृद्धा व्यक्ति, गर्भवती, सुत्केरी महिलाहरूलाई सुरक्षित राख्न स्थानमा राख्ने कुराहरू, कारण किन चोरी पनि बढ्छ। चोरीबाट बच्नको लागि पनि हामी सबैको एउटै कमन के हुन्छ, चोरले पत्ता त्यो जसको सबभन्दा राम्रो दराज हुन्छ त्यही दराजमा सबैको चिज त्यही हुन्छ। महत्त्वपूर्ण कुराहरू कि त्यसलाई पनि गरगहना प्रयोग गर्ने बेला गर्ने, अरू बेला लकरहरू होला, लकरहरूमा लगेर राख्ने कि घरलाई 24 घन्टा सुरक्षित बनाएर राख्ने कि घर खाली गरेर हिँड्दाखेरि प्रहरीलाई खाली गर्ने जानकारी गराउने कि अथवा छिमेकलाई जानकारी गराउने कि, यी कुराहरूमा पनि सचेत हुनु र गराउनु जरुरी छ। अब विपद जोखिम र न्यूनीकरणभित्र पर्ने विषयवस्तुहरू आगलागी, बाढी पहिरो, पहिचान, असर बच्ने उपाय, स्नेक बाइट यतातिर अलिक कम छ यो, र सेफ्टी मेजरमेन्ट र आपतकालीन सम्पर्क नम्बरहरू, यी कुराहरू रहेका छन्। अब आत्महत्या अर्को देखिन्छ, यो चितवन जिल्लामा आत्महत्याको आँकडा दिन प्रतिदिन बढ्दै गइरहेछ। सानो कुरामा पनि चित्त नबुझ्दा, सानो कुरामा मनमुटाव बढ्दाखेरि अर्काले तनाव दियो भनेर आफू आत्महत्या गर्नेतिर गइरहेका छौँ। अघि एउटा भिडियो हेर्नुभयो होला यहाँहरूले, डर त गल्ती गर्नेलाई हुनु पर्यो नि त, होइन र? त्यो कुराको यहाँहरूले चाहिँ जो पीडित हुन्छ उसलाई डर हुन भएन कि गल्ती गर्नेलाई डर हुने तरिकाको वातावरण स्कुलदेखि समाजसम्म यहाँहरूको मार्फतबाट पुर्याउनु पर्यो। यो आत्महत्या सम्बन्धमा विद्यालयमा अध्ययनरत बालबालिकाहरू समेत झुन्डिएर विष सेवन गरी आत्महत्या गर्ने गरेका छन्। जीवनको महत्त्वको बारेमा हामीले पढाउनु पर्ने होला। बच्ने उपायहरू विशेष रेखदेख गर्ने, सङ्केत देखिएमा एक्लै रहन नदिने, विद्यालयमा सम्मानका साथ शिक्षण सिकाइको वातावरण तयार गर्ने, पारिवारिक वातावरण शान्त बनाउने तथा अनावश्यक अनुशासनलाई निरुत्साहित गर्ने, आत्महत्या गर्ने व्यक्तिको कुरा राम्ररी सुन्नुपर्छ, अरूलाई उसको कुरा सुन्न समस्या भयो भने उसले विश्वास गर्ने व्यक्तिहरूको मद्दत लिने, घरमा तथा बाहिर एक्लै नछोड्ने, एक दुईजना सँगै बस्नुपर्छ जसले गर्दा योजना बनाउन पाउँदैन उसले, जुन कुराबाट उसलाई समस्या भइरहेको छ त्यसको बुझ्ने, यी कुराहरू चाहिँ शिक्षकहरूले पनि एउटा के अरे डक्टर पनि हो यहाँहरू, काउन्सिलर पनि हो, यी कुराहरूको बारेमा पनि प्रत्येक विद्यार्थीको बारेमा बुझ्नु जरुरी छ। उसलाई घरको मान्छे डिप्रेसनमा गएको छ भने ऊ स्कुलमा आउँदा टोलाएर बसेको हुन्छ। प्रत्येक के अरे विद्यार्थीहरूलाई केयर गरिदिनु पर्यो हामीले। अगाडि जाउँ। अर्को हाम्रो बानी छ, घटनास्थलको सुरक्षा हामीले गर्दैनौँ अनि अपराधी पत्ता लागेन भन्छौँ। कुनै पनि घटना घट्यो भने अथवा अपराधीले अपराध गरेर गइसकेपछि त्यो घटनास्थलमा केही न केही चाहिँ छोडेर गएको हुन्छ। त्यो घटनास्थललाई प्रहरी नआइन्जेलसम्म, प्रहरीको अनुसन्धान विज्ञले त्यसलाई नहेरिन्जेलसम्म टाढैबाट 50 मिटरदेखि 100 मिटर टाढैबाट हेरिदिनु होला। यदि त्यहाँ घाइते छ, छटपटाइरहेछ भने हस्पिटल लानु पर्यो, अन्य प्रमाणहरू नष्ट नहुने गरी। बाँकी अवस्थामा घटनास्थललाई सुरक्षित राखिदिनु होला। र अर्को किन आवश्यक छ भने सबूत प्रमाणहरू नष्ट हुन नदिन, अनुसन्धानमा सहयोग गराउन, घटनास्थलमा कुनै नयाँ चिजवस्तुहरू थप्न वा पुराना केही सबूत प्रमाण हटाउन नदिन, अपराधीलाई कारवाही गरी पीडितलाई न्याय दिलाउन कि अपराधीसँग पुग्नको लागि। अर्को क्रिमिनल रेकर्ड सिस्टम CRS भनेको के हो भन्ने कुराहरू कि कुनै पनि व्यक्ति कुनै पनि अपराधमा संलग्न भएर नेपाल प्रहरीको मुद्दामा अपराधमा मुद्दा दर्ता हुन्छ भने त्यो व्यक्तिको क्रिमिनल रेकर्ड हामीले उतार गर्नुपर्ने हुन्छ। भविष्यसम्म जहाँ गए पनि चाहिँ निध व्यक्ति यति मितिदेखि यति मितिसम्म यो मुद्दामा मुद्दा चलेको थियो भनेर। यो हाम्रो यो देखाउने आग्रह के हो भने यहाँहरूका बालबालिकाहरू, छोराछोरीहरू, विद्यालयका विद्यार्थीहरू कोही पनि यो रेकर्डमै नआउन्, यहाँहरूको कोही आफन्तै आउनु नपरोस्। त्यसको लागि के गर्नु पर्यो? भोलि आउँदाखेरि के हुन्छ, सधैँभरि झुन्डिरहन्छ। पुलिस रिपोर्टमा चाहोस्, चाहे चाहिँ लोकसेवाको जाहेर खाँदाखेरि भित्री रूपमा प्रहरीको रिपोर्ट बुझ्दाखेरि होस्, जति बेला पनि झुन्डिरहन्छ। त्यस कारणले यो क्रिमिनल रेकर्ड सिस्टममा यहाँहरूका विद्यार्थी भाइ बहिनीहरू, यो समाजकै कोही पनि विद्यार्थी आउनु नपरोस्, कोही समाजै आउनु नपरोस्, यसको लागि कसरी हामीले अपराध रहित समाजको निर्माण गर्न सक्छौँ भन्ने सन्दर्भमा यो पाठ्य सामग्री निर्माण गरिएको हो। अगाडि जाउँ। अब यो असल नागरिकका काम कर्तव्य जिम्मेवारी यसमा राखिएको छ। यहाँहरूले हेरेर विद्यालयमा केही हदसम्म अगाडि बढ्नुहुनेछ भन्ने हामीले आग्रह राखेका छौँ। अगाडि जाउँ। र यो सम्पर्कका माध्यमहरू राखेका छौँ। अगाडि जाउँ। यो अपराध तालिकाहरू पनि हामीले यहाँ राखेका छौँ। र यो समुदाय प्रहरी साझेदारी अन्तर्गत भएका कार्यक्रमहरू हामीले प्रत्येक दिन जस्तो कार्यक्रमहरू गरिरहेका छौँ। यहाँहरूको पालिकामा पनि हामी आइरहेका छौँ। जाउँ अगाडि। यो हामीले गरेका गतिविधिहरू हुन्। जाउँ। यो पुस्तक वितरण कार्यक्रम हामीले भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिकाका सम्पूर्ण स्कुलका हेड सरहरू, सहायक प्रिन्सिपलहरू र सम्बन्धित विषयका शिक्षकहरूसँग समेत सम्झौता गरिसकेका छौँ। जाउँ अगाडि। अब अन्तमा यति लामो समय सबैभन्दा गाह्रो भनेको अब यहाँहरू शिक्षक नै हुनुहुन्छ, यहाँहरू विद्यार्थीहरूलाई 8 घन्टासम्म राख्नुहुन्छ, तैपनि गाह्रो भनेको सुन्नमै हो।
सबभन्दा गाह्रो भनेको सुन्न हो। मैले लामो लिएँ, अब छोटो निष्कर्षमा प्रहरी समाजको एक वर्दीवाला, हामी पनि एक वर्दीवाला नागरिक हौँ। विशेष गरी युवा जमातहरू यो माथि हामीले जुन पाठ्य सामग्रीमा उल्लेख गरेका छौँ ती अपराधहरूमा बढी मात्रामा संलग्न देखिँदै आएकोले विद्यालय स्तरबाट नै विशेष पहल कदमी आवश्यक देखिएकोले कालिका नगरपालिका चितवनको विशेष आयोजनामा शिष्ट, सभ्य र समृद्ध नागरिक तयार गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय चितवनको विशेष पहलमा सबै विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग यस पाठ्य सामग्रीलाई विद्यार्थीको मानस पटलमा पुर्याई समाजका प्रत्येक घरधुरीहरूमा अपराधरहित समाजको निर्माण गर्नमा साथ दिन सबै प्रधानाध्यापकज्यूहरूसँग विशेष आग्रह गर्न चाहन्छौँ। वास्तवमा शैक्षिक संस्था जस्तो ज्ञानको मन्दिरमा अध्ययनरत विद्यार्थीहरूलाई प्रधानाध्यापकज्यूहरूले जनचेतनामूलकका ज्ञानमूलक कार्यक्रमहरू प्रहरी, सङ्घ संस्था र प्रवचकहरू आदिहरूसँग समन्वय गरी अभिभावकहरूसँग समेत यस्ता कार्यक्रमहरू गरी नैतिक शिक्षाले भरिपूर्ण गरिएको अवस्थामा अझ प्रभावकारी देखिने कुरा अवगत गराउन चाहन्छु। र यी कुराहरू राख्दै यो आजको हाम्रो यो पुस्तक वितरण, यो पाठ्य सामग्री वितरण कार्यक्रममा जुन हामीलाई हौसला प्रदान गर्न र यो समुदाय प्रहरी साझेदारी, हिंसा न्यूनीकरण र अपराध न्यूनीकरणमा नेपाल प्रहरीका हाम्रा अब्बल आदरणीय प्रहरी नायब महानिरीक्षकज्यू यहीँ हाम्रो माझमा हुनुहुन्छ, यसको लागि पनि पुनः हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण हेड सरहरू, सरहरू, गुरुवर्गलाई प्लिज यो पाठ्य सामग्रीमा केही संशोधन गर्नुपर्ने कुराहरू भए, केही थपघट गर्नुपर्ने कुराहरू भए जति बेला पनि हाम्रा सम्पर्क नम्बरहरू त्यहीँ दिएका छन्, हामीलाई बोलाइयोस्। कुनै दुविधा भए पुनः प्रवचनहरू गर्नुपर्ने भए हामी आउँछौँ। तर यो पाठ्य सामग्रीलाई स्कुलमा अनिवार्य रूपमा पढाएर विद्यार्थीहरूमा परिवर्तनको आभास दिने कुरामा पुनः यहाँहरूमाझ आग्रह गर्दै कालिका नगरपालिकाका आदरणीय मेयर साहबले जुन इनिसिएसन लिएर यो कार्यक्रमलाई पहल कदमी गरिदिनु भयो, यसको लागि जिल्ला प्रहरी कार्यालय चितवन परिवार एवं हार्दिक आभार व्यक्त गर्दै पुनः हाम्रो कार्यक्रममा उपस्थित भई हामीलाई शोभा बढाइदिनु भएकोमा आदरणीय प्रहरी नायब महानिरीक्षकज्यू लगायत सम्पूर्ण नगरपालिका मेयर साहब टिम लगायत हाम्रा नेपाली सेना र सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत हाम्रा आदरणीय गुरुवर्गहरू जो ध्यान दिएर यो लामो प्रवचन सुनिदिनु भयो, यसको लागि समेत पुनः आभार व्यक्त गर्दै मेरो यो सानो प्रेजेन्टेसन यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
विद्यालयमा हामीले सिकाउनु पर्ने कुराहरू नैतिकताका विषयहरूलाई अगाडि बढाएर लैजाँदाखेरि विद्यार्थीहरूमा सहज रूपले त्यो जुन किसिमका व्यभिचारी क्रियाकलापहरू हुन्छन् ती व्यभिचारी क्रियाकलापहरूलाई चाहिँ रोक्न सकिन्छ भन्ने मेरो आफ्नो विचार छ। समुदाय, हाम्रो समुदाय, हामी कुन समुदायमा छौँ र कस्ता किसिमका बालबच्चाहरू विद्यालयमा आउँछन्, तिनीहरूलाई विद्यालयमा हुने गरेका अघि यहाँ सरले पनि भन्दै हुनुहुन्थ्यो, विद्यालयका शिक्षकहरू मार्फत यस्ता यस्ता किसिमका चाहिँ क्रियाकलापहरू चाहिँ हुने गरेको पाइएको छ भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। अब त्यसमा केही त्यस्ता किसिमका घटनाहरू घटेका पनि छन्, नघटेका होइनन्। तथापि हामीले कालिका नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूमा अहिलेसम्म त्यस्ता किसिमका घटनाहरू देखिएको अथवा थाहा पाइएको चाहिँ छैन। तर दुर्व्यवसानीका हिसाब किताबले अहिले केही मात्रामा केही यी 15 देखि 19 वर्ष अघि त्यहाँ डाटा निकाल्नुभएका देखाउनु भएको थियो, त्यो डाटा अनुसारका चाहिँ केही बाल बच्चाहरू दुर्व्यसनीको रूपमा लागेको हामीले पनि कता कता चाहिँ महसुस गरेका छौँ। अब त्यसलाई सबभन्दा पहिला समुदायमै जानु पर्यो, समुदायमा के छ, अनि त्यसपछि आएर विद्यालयमा आउने बालबच्चाहरू कस्ता किसिमका छन्, यी विषयहरूमा हामीले अध्ययन गर्नु पर्यो र जुन आज यो कार्यक्रम आएको छ यसमा विद्यालय विद्यालयमा यहाँहरूले हामीलाई चाहिँ के चाहिएको छ त भन्दा त्यस्ता किसिमका विद्यार्थीहरू जसलाई चाहिँ यो दुर्व्यसन सम्बन्धी चेतनाको लागि जनचेतना फैलाउने खालका चाहिँ क्रियाकलापहरू विद्यालयहरू मार्फत अगाडि समुदायमा पनि जाओस् भन्ने हेतुले हामीले अगाडि बढाउनुपर्छ। र म के चाहन्छु भन्दा प्रहरी ज्यूहरू मार्फत विद्यालयमा पनि त्यो चेतनामूलक कार्यक्रमको चाहिँ अवसर प्रदान गर्नुभयो भने हामीले पनि केही सिक्ने, अझ त्यहीँ विद्यालयमा शिक्षक लगायत विद्यार्थीहरूले पनि केही सिक्ने चाहिँ मौका पाउने थियो। त्यसले गर्दा अझ सजिलोसँग हामीले त्यसलाई चाहिँ केही रूपहरू घटाउँदै लैजान सक्ने, त्यसका अवस्थाहरूलाई चाहिँ घटाउँदै एकैचोटि निर्मूल पार्न सक्ने अवस्था चाहिँ हुँदो रहेछ। यो लतमा फसिसकेपछि यो लतमा फसिसकेका मान्छेहरूले अर्कोलाई चाहिँ यो चेनको चाहिँ रूपमा चाहिँ लैजाँदा रहेछन्। त्यसले गर्दाखेरि समस्या चाहिँ समाधान गर्नको लागि हामी एउटा अभिभावक जहिले पनि सचेत हुनु पर्यो, सँगसँगै शिक्षक पनि सँगसँगै चाहिँ अगाडि बढ्न सकेको खण्डमा हामीले अहिले जुन वृद्धि भइरहेको छ कालिकामा चाहिँ यो दुर्व्यसनीको, त्यसलाई चाहिँ हामीले केही न केही मात्रामा नियन्त्रण गर्न सक्छौँ भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भीमोदय नमुना माध्यमिक प्रसाद पणेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अभिवृद्धि गर्नका लागि कालिका नगरपालिका भित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूसँग समझदारी पत्र तथा अभिमुखीकरण कार्यक्रमका श्रद्धेय सभा अध्यक्ष तथा कालिका नगरपालिकाका नगर प्रमुख आदरणीय विनोद रेग्मीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरी प्रदेश कार्यालयका प्रमुख आदरणीय किरण बज्राचार्यज्यू, जिल्ला स्थित चारवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र अनुसन्धान तहका प्रमुखज्यूहरू, यस कार्यक्रममा आमन्त्रित जिल्ला स्थित विभिन्न सामाजिक संस्थाका श्रद्धेय नेतृत्वहरू, कालिका नगरपालिकाका 11 वटाका आदरणीय वडा अध्यक्ष र अन्य नगर सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट आमन्त्रित मैले अत्यन्त श्रद्धा सम्मान गर्ने आदरणीय प्रहरी साथीहरू, यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न विद्यालयका खास गरी यस विषयसँग सम्बन्धित स्रोत व्यक्ति, स्रोत शिक्षकका रूपमा आमन्त्रित सामाजिक विषयका शिक्षकहरू, पत्रकारज्यूहरू र अन्य उपस्थित यहाँ सबैलाई हार्दिक अभिवादन, नमस्कार। प्रारम्भमा यो कार्यक्रम जसरी समन्वय भएको छ, सङ्गठन भएको छ, यसको आयोजना भएको छ, म सम्बद्ध खास गरी नेपाल प्रहरी जिल्ला कार्यालय चितवन र कालिका नगरपालिका परिवारलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम आयोजना गर्नका लागि जुन विचार दृष्टिकोण बनेको छ, जुन अभियान यसले अगाडि बढाएको छ, निश्चित रूपबाट यो एउटा यो क्षेत्रका लागि एउटा कोसे ढुङ्गाको रूपमा सिद्ध हुन सकोस्। यो कार्यक्रमको उत्तरार्धसम्म भव्य एवं सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपबाट नेपाल प्रहरी एउटा घर घरसँग पुग्ने, तल्लो स्तरसम्म पुग्ने एउटा अभियानको रूपमा यो कार्यक्रम आएको मैले महसुस गरेको छु। खास गरी विद्यालयहरू जो आफैमा एउटा मिनी सोसाइटीको रूपमा रहन्छन्, त्यहाँभित्र हुने क्रिया अन्तर्क्रियाहरूले एउटा सामाजिकरणको एउटा मूल प्रवाह ग्रहण गरिरहेको हुन्छ। त्यसकारण त्यो स्थलमा खास गरी नागरिक कर्तव्यहरू, सुशासनका क्रियाकलापहरू, नागरिक अधिकारको बारेमा जानकारी गराउने, प्रशिक्षण दिने कुराले आउँदो पुस्ताले एउटा समाजको एउटा असल संवाहक बनेर देशलाई लिड गर्ने कुरामा यो कार्यक्रमले ठुलो सहयोग पुर्याउनेछ। जबसम्म चेतना अभिवृद्धि गर्न सकिँदैन, अपराधहरूलाई न्यूनीकरण गर्न गाह्रो हुन्छ। त्यस कारणले सबैभन्दा ठुलो त यो क्वालिटी, यो कार्यक्रमको क्वालिटी भनेको त्यही हो, यसले जागरण ल्याउनेछ, घर घरमा एक प्रकारको चाहिँ सुझबुझ विकास गराउनेछ, आफै नागरिक स्तरबाट पहरेदार हुने किसिमको एउटा कर्तव्य निर्वाह गर्ने विद्यार्थीहरूलाई चाहिँ त्यो प्रकारको क्षमता यसले दिनेछ। त्यसकारण पनि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ र यो कार्यक्रमका लागि कालिका नगरपालिकाले जुन प्रकारको बजेट विनियोजन गरे, यसको संयोजन गरे, जुन लागत उठाएको छ, जुन दृष्टिकोण पुर्याएको छ, खास गरी क्वालिटी इन्क्रिमेन्टको लागि, किनभने हामीले सधैँ भौतिक पूर्वाधार विकासमा मात्रै जोड दियौँ, त्यस मानेमा पनि यहाँहरूको जुन दृष्टिकोण पुगेको छ त्यो मानेमा पनि म अत्यन्त उत्साहित छु। यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै आज एउटा सम्झौता पत्रमा हस्ताक्षर गर्ने एउटा विद्यालय प्रतिनिधि, खास गरी सम्पूर्ण सामुदायिक विद्यालयको एउटा हेड टिचरको रिप्रेजेन्टेटिभको रूपमा पनि मलाई यहाँ आमन्त्रण गरिएको हुनाले हामीलाई यो कार्यक्रमले जुन प्रकारले अगाडि क्रियाशील हुने अपेक्षा गरेको छ विद्यालय तहमा, खास गरी त्यहाँका शिक्षक साथीहरू, कर्मचारीहरू, विद्यार्थीहरूमा पनि एउटा नेतृत्व समूह छ, विभिन्न स्कुलभित्र रहेका क्लबहरू छन् अथवा अझ त्योभन्दा तल्लो लेयरसम्म यो कार्यक्रमलाई स्वअध्ययनका माध्यमबाट पनि वितरण गरौँ यो सामग्री भन्ने कुरामा आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। सँगसँगै हामीले पनि यो कार्यक्रम जस्तै विद्यालय स्तरमा योभन्दा सानो स्तरमा चाहिँ के भने चेतना अभिवृद्धि गर्ने हिसाबले त्यहाँका चाहिँ लिडर विद्यार्थीहरूलाई राखेर यस्तै कार्यक्रम विद्यालय स्तरमा एकपटक गर्न सक्यौँ, हामीले स्रोत व्यक्तिहरूलाई जिल्लाबाट आमन्त्रण गर्न सक्यौँ भने अझै यसले चाहिँ के भने प्रभावकारिता प्राप्त गर्नेछ। त्यसतर्फ म आफ्नो विद्यालय, हाम्रो विद्यालय र समग्र सामुदायिक विद्यालयका तर्फबाट पनि हामी यो कार्यक्रमको उद्देश्य यसको प्रभावकारिता वृद्धि गर्नका लागि खास गरी कालिका नगर शिक्षा मार्फत हामी लाग्नेछौँ। यो कुरा पनि एउटा समूह विद्यालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्बद्ध निकायलाई पनि आग्रह गर्न चाहन्छु। हामीहरूको विद्यालयमा खास गरी भीमोदय नमुना माध्यमिक विद्यालय जहाँ 1600-1700 विद्यार्थी छन्, बिहान हिँड्दाखेरि पुरै चाहिँ त्यो एउटा सडक चाहिँ पुरै जाम भयो जस्तो देखिन्छ, फर्किँदाखेरि पनि देखिन्छ। त्यस कारणले खास गरी ट्राफिकको चाहिँ मैले चाहन्छु हाम्रो विद्यालयमा दुईवटा गेट छ, एउटा लेन म्यानेजमेन्ट गर्ने कुरा अथवा यस्तै ट्राफिक शिक्षा दिने कुरा हुन त भित्र त राखिएको छ एउटा एक्सपर्टले चाहिँ सौजन्य गरेर, तैपनि एउटा कार्यक्रम गर्न पाए हुन्थ्यो भने म आफूलाई पनि खड्केको छ। त्यसका लागि पनि सम्बद्ध निकायको ध्यान आकर्षण गराउन चाहन्छु र फेरि पनि यो कार्यक्रम उत्तरार्धसम्म सफल हुन सकोस्, यसले चाहेको चाहिँ उद्देश्य प्रभावकारी बनाउने तर्फमा हामी समूह विद्यालयको तर्फबाट सक्दो योगदान गर्ने प्रण गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। कालिका नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुख आदरणीय विनोद रेग्मीज्यू, त्यस्तै आजको प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख आदरणीय किरण बज्राचार्यज्यू, कालिका नगरपालिकाका नगर उपप्रमुख विमला तमाङज्यू, त्यस्तै विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न सुरक्षासँग सम्बन्धित र सङ्घ संस्थाहरूमा आबद्धता रहनुहुने प्रमुखज्यूहरू, हाम्रो कालिका नगरपालिका अन्तर्गतका विद्यालयका र विद्यालय सम्बद्ध शिक्षकज्यूहरू र 1 देखि 11 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार बन्धुहरू लगायत यो समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावमा कालिका नगरपालिका वडा अध्यक्षको ज्यूहरूको तर्फबाट यो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा हजुरहरूप्रति न्यानो अभिवादन टक्र्याउन चाहन्छु। न्यानो अभिवादन। हामी आज महत्त्वपूर्ण समय र विषयवस्तुमा छौँ। हाम्रो दक्ष जनशक्ति निर्माण गर्ने तह नै विद्यालय हो। त्यो विद्यालयमा अनुशासनका कुराहरू जस्तो हामीसँग रहने विपदका विषयवस्तु र अपराधसँग सम्बन्धित विषयवस्तुलाई समेटेर चेतनामूलक विद्यालय पाठ्य सामग्री प्रस्तुत गर्न र पाठ्य सामग्री हाम्रा सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूमा अध्यापन होस् भन्ने हेतुले यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। लाग्छ हामी दक्ष जनशक्ति भन्नाले हामी मानवीय जीवनमा गर्ने कर्तव्य, हामीले मानवले गर्नुपर्ने असल कर्तव्यको विषयमा जुन ज्ञानहरू छर्नुपर्ने हुन्छ त्यो तहगत हिसाबकै कुरा गर्ने हो भने सर्वप्रथम त विद्यालय तहबाट हुन्छ। हामी टिन एजको उमेरसम्म जब 12 कक्षासम्म, 1 देखि 12 कक्षासम्मका विद्यार्थीहरू घरमा भन्दा बढी विद्यालयमै हुन्छन्। यो भनिरहँदा विद्यालय त 8 घन्टा हो, 6 घन्टा हो भनौँला, तर हिसाब गरौँ त हामी घरमा आइरहँदा घरमा पनि त्यो विद्यालयको केही न केही गृह कार्यहरू बालबच्चाले गर्नै पर्छ र सुत्ने समयलाई सुत्नेमै मानौँ, बुवा मुवासँग टाइमै हुँदैन हो। विद्यालय जानु पूर्व 5 वर्षको उमेरसम्म बुवा मुवाको कर्तव्य हो। बुवा मुवाले आफू कसरी रहने, बालबच्चालाई डिसिप्लिन कस्तो हो र हामी संस्कार कस्तो हो सिकाउने दायित्व बुवा मुवामा हुन्छ। त्यसपछि विद्यालयबाट सुरुवात हुने गर्छ। त्यो विद्यालयमा हामी बालबच्चा पढाइरहँदा एउटा मानवले नेपालको कानुनलाई मानिरहँदा मेरो उमेर समूह मैले जान्दिनँ भनेको आधारले कानुनले चिन्दैन। यो अपराधीकरण कार्यहरूलाई गर्न हुन्न भन्ने विषयवस्तु हामी घरदेखि विद्यालयसम्म सिकाउन जरुरी छ। आजको यो कार्यक्रम हामी कालिका नगरवासीको लागि अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। कालिका नगरपालिकाले इनिसिएसन लिइरहँदा नेपाल प्रहरी चितवनले जुन हामीलाई ऊर्जा प्रदान गर्यो र यसलाई सहकार्यको प्रतिबद्धता जाहेर गर्दै हामी माझमा यो कार्यक्रम लिएर आउनको लागि ऊर्जा प्रदान गर्यो र हाम्रा विद्यालयका संस्थागत र सामुदायिक विद्यालयका प्रज्यूहरूबाट आज हामी प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्यौँ र कालिका नगरपालिकालाई शान्त, सुव्यवस्थित, अनुशासित नगरपालिका बनाउनको लागि आजको यो कार्यक्रम कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रममा सहभागी भई यो कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा लिएर कालिका नगरपालिकाको आमन्त्रणलाई स्वीकार गर्दै प्रमुख अतिथि लगायत सहभागी हुने सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत र वडा अध्यक्षज्यूहरूको तर्फबाट आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस चेतनामूलक पाठ्य सामग्री 2079 को अभिमुखीकरण एवं समझदारी पत्रमा हस्ताक्षर समारोहमा सभाध्यक्षका रूपमा रहनुहुने कालिका नगरपालिकाका प्रमुखज्यू, कालिका नगरपालिकाका उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक नवराज अधिकारीज्यू, कालीबहादुर गण भरतपुर चितवनका प्रमुख सेनानी श्री अच्युत घिमिरेज्यू, सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशकज्यू, चितवन जिल्ला शिक्षा समन्वय इकाइका प्रमुखज्यू, विभिन्न वडाहरूबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, समाजसेवी मिना खरेलज्यू, इलाका प्रहरी कार्यालय टाढीका प्रमुख प्रहरी नायब उपरीक्षकज्यू र विभिन्न शैक्षिक केन्द्रहरूबाट पाल्नुहुने प्राध्यापकज्यूहरू, प्राचार्यज्यूहरू र यस समारोहमा उपस्थित आदरणीय महानुभावहरू, मलाई आज यस कार्यक्रममा प्रमुख अतिथिको सम्मानका साथ निमन्त्रणा गरी केही शब्द राख्ने मौका दिनुभएकोमा कार्यक्रमका आयोजक द्वय जिल्ला प्रहरी कार्यालय चितवन र कालिका नगरपालिकालाई अन्तर्मनबाट धन्यवाद दिन चाहन्छु। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत कालिका नगरपालिका र चितवन जिल्ला प्रहरी कार्यालयको संयुक्त आयोजनामा यस नगरभित्रका सम्पूर्ण सरकारी, सामुदायिक एवं निजी विद्यालयका प्रधानाध्यापकहरूलाई यस भव्य सभा हलमा उपस्थित गराई सचेतनामूलक पाठ्य सामग्री 2079 को विद्यालय पाठ्यक्रम समावेश गराउने सम्बन्धमा द्विपक्षीय सम्झौता गरी पाठ्यक्रम सामग्री हस्तान्तरण गर्ने यो कार्यक्रम अति नै महत्त्वपूर्ण र सराहनीय रहेको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा म पुनः एकपटक आयोजक वर्गमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज सम्झौता भई वितरण गरिएको सचेतनामूलक पाठ्य सामग्री 2079मा जुन किसिमका विषयवस्तुहरू समावेश भएका छन् ती विषयवस्तुहरू पक्कै पनि अत्यन्त गहन छ र यस्ता विषयवस्तुको बारेमा विद्यार्थीहरूलाई पठन पाठन गराए पश्चात समाजमा हुने लागु पदार्थ दुर्व्यसनी, महिला तथा बालबालिका विरुद्धको यौनजन्य हिंसा, साइबर अपराध, घरेलु हिंसा, यौन दुर्व्यवहार, बोक्सीको आरोप, जातीय विभेद तथा छुवाछुत, सडक सुरक्षा लगायतका आधारभूत कानुन र मानवाधिकारका बारेमा विद्यार्थीहरूमा सचेतना अभिवृद्धि हुनुका साथै यस्ता घटनाहरूको अभियुक्तहरूलाई कानुनी कारबाहीको दायरामा ल्याई भयरहित शान्त समाजको निर्माणमा यस कार्यक्रमले कोसेढुङ्गा साबित हुने मैले विश्वास लिएको छु। स्थानीय तह र प्रहरी विद्यालय बीच आज जुन सम्झौता भएको छ यसलाई सम्झौता मात्र सीमित नराखी यसको प्रभावकारी कार्यान्वयन गर्न र कार्यान्वयनको अवस्थाबारे सुपरीक्षण गर्ने तथा पाठ्य सामग्री विषयवस्तु आफ्ना विद्यालयहरूका विद्यार्थीहरूलाई अनिवार्य रूपमा पठन पाठन गराउनु हुनेछ भन्ने हुनेछ र स्थानीय तहले समेत स्थानीय पाठ्यक्रममा यस विषयलाई महत्त्व दिई समावेश गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सम्भवतः यस्ता किसिमका मलाई जहाँसम्म विश्वास छ यो कार्यक्रम नेपाल प्रहरीले यस्ता किसिमका मटेरियलहरू तयार गरेको गत 2 वर्षदेखि नै हो, तर विद्यालयसँग यसरी सम्झौता गरेर विद्यालयको एउटा पाठ्यक्रमभित्रै समावेश गरेको यो चितवन जिल्लाको यो पहिलो नमुना कार्यको रूपमा आएको छ। र यसको लागि म दुईटै पक्ष, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षकज्यू र यस चितवन जिल्लाका सम्पूर्ण सजग र सचेत नागरिक समुदाय नेतृत्वकर्ताहरूलाई म बधाई तथा धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले हामीले डाटाहरू हेऱ्यौँ भने पनि भर्खरै पनि मैले आज चितवन जिल्लाको निरीक्षण क्रममा एसपी साहबसँग चितवन जिल्लाको अपराधको विषयमा उहाँले मलाई ब्रिफिङ गर्नुभएको थियो। लागु औषधको डाटा धेरै नै आइछ। हिरासतमा रहेका जुन अभियुक्तहरूको सङ्ख्या हेऱ्यो भने युथहरूको चाहिँ सङ्ख्या बढी मात्रामा छ। र अस्ति मात्रै मैले यहाँको यो करेक्सन सुधार गृह हेर्न पाएको छैन, तर मैले हेटौडामा भएको बाल सुधार गृह हेर्ने मौका पाएँ। त्यहाँ यङहरूको यति धेरै सङ्ख्यामा युथहरू चाहिँ छ, 12 वर्षदेखि लिएर 14 वर्षदेखि लिएर 16 वर्षदेखि लिएर रहेका युवाहरूको सङ्ख्या उल्लेख्य नम्बरमा छ। यो जुभेनाइल जस्टिस सिस्टममा पनि मैले धेरै लामो समय काम गरेँ। यो युथहरूलाई स्कुलमै बाहिरतिर हेऱ्यो भने एउटा जुभेनाइल अफिसरको रूपमा अपोइन्ट गरेको छ, जस्तो साउथ अफ्रिकामा हेऱ्यौँ अथवा चाहिँ न्युजिल्यान्डतिर हेऱ्यो भने जुभेनाइल अफिसरको रूपमा स्कुलको टिचरलाई अपोइन्ट गरेर as a juvenile justice juvenile अफिसरको रूपमा उसले काम गर्छ र उसले यस्ता किसिमका मोरल साइन्सका विषयहरूमा र विद्यार्थीलाई बुझ्नुपर्ने विशेष गरेर अपराधसँग सम्बन्धित कुराहरूमा उसले ट्रेन गर्छ र केही त्यस्ता किसिमका घटनाहरूमा जुभेनाइल अफिसरले नै उसलाई सानोतिनो कुराहरूमा प्रोडक्टिभ रूपमा उसलाई पनिसमेन्ट भन्दा पनि रेस्टोरेट गर्नेतर्फ रेस्टोरेटिभ जस्टिस सिस्टममा गर्ने गर्दछ, जसले गर्दाखेरि यो अपराधलाई न्यूनीकरण मात्र नभएर यसले सम्भावित जुन पोटेन्सियल भिक्टिम मात्र नभएर पोटेन्सियल क्रिमिनलहरूलाई पनि अपराधीकरण हुनबाट यसले रोक्छ। र यो बहुतै महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले व्यक्तिगत रूपमा पनि महसुस गरेको छु। एज अ म यो महिला बालबालिकाको सेक्टरमा लामो समय काम गरेको र जुभेनाइल जस्टिसको सेक्टरमा मैले लामो समय काम गरेको आधारमा म अनुभव गर्दैछु। त्यसले गर्दा म प्रहरी उपरीक्षक नवराज अधिकारीको र कालिका नगरपालिकाका मेयर साहबको पनि भर्खरै मैले बस्ने क्रममा उहाँको कमिटमेन्टका कुरा, उहाँले भन्नुभएको कुराहरू मैले उहाँसँग सेयर गर्ने मौका पाएँ र उहाँको जुन विचारहरू मैले बुझ्ने मौका पाएँ, म मुक्त कण्ठले प्रशंसा गर्दछु। वास्तवमा यो महज एउटा पुस्तक मात्र होइन, यसले सोसाइटीलाई करेक्सन गर्नबाट, बालबालिकाहरूलाई पीडित हुनबाट मात्र होइन, अपराधी हुनबाट पनि यसले ठुलो सहयोग गर्नेछ। तर अघि बडा मेहनतका साथ मेरो एसपी साहबले तपाईँलाई प्रस्तुतिकरण गर्दै हुनुहुन्थ्यो। मलाई आशा छ यसमा सहभागी हुनुहुने प्रत्येक विद्यालयहरू, प्राचार्यज्यूहरू र शिक्षकज्यूहरूले पनि यसलाई त्यति नै संवेदनशील भएर, त्यति नै लगनशीलताका साथ, त्यति नै महत्त्व दिएर आफ्नो पाठ्यक्रमहरूमा आफ्ना विद्यार्थीहरूलाई यसलाई अभिमुखीकरण गराउनुहुनेछ। यसलाई एउटा सजल र सबल र अनुशासित नागरिक बनाउन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसको साथसाथै म कालिका नगरपालिकाका प्रमुखज्यू र यहाँ रहनुभएका सम्पूर्ण जिम्मेवार पक्षहरूमा के अनुरोध गर्न चाहन्छु भने यसको एकचोटि आफ्टर 1 इयर let's do एउटा अडिट गरौँ कि कुन स्कुलमा यो पाठ्यक्रम पश्चात त्यहाँका विद्यार्थीहरूको इन्भल्भमेन्ट, क्राइमको इन्भल्भमेन्ट भयो कि भएन अथवा भिक्टिमको भएको स्तर के छ, त्यसलाई एकचोटि अडिट गरौँ। जुन स्कुलको राम्रो भयो त्यसलाई पुरस्कृत गर्ने पनि व्यवस्था गरिदिनु भएमा र यसको लागि यहाँ समाजका लामो समयदेखि काम गर्नुहुने पछाडि बसिराख्नु भएको छ, यहाँ अगाडि पनि थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले यसको पनि सुपरिवेक्षण गरिदिनु हुन, त्यस्ता स्कुलहरूलाई सम्मान गर्नु र त्यस्ता शिक्षकलाई पनि सम्मान गर्नुपर्छ, जसले गर्दा यस्ता किसिमको बढावा हुँदै जान्छ। र मेरो प्रदेश कार्यालय, बागमती प्रदेश कार्यालयले पनि अन्यत्र जिल्लाहरूमा यस्ता किसिमका कार्यक्रमको सम्भावनाको लागि म सम्बन्धित जिल्ला प्रहरी कार्यालयसँग र सम्बन्धित पालिका प्रमुखज्यूहरूसँग पनि मैले समन्वय गर्नको लागि पहल गर्नेछु। र बागमती प्रदेश प्रहरी कार्यालयको प्रमुखको हैसियतले मेरो तर्फबाट गर्नुपर्ने सहयोग अथवा अन्य किसिमको कुनै पनि सहयोग रह्यो भने म पछाडि हट्ने छैन। र यसलाई प्रदेशभरिमै प्रहरीको पनि यसले एउटा ओनरसिप लिनेछ, म त्यसको प्रतिबद्धता गर्न चाहन्छु।
अन्तमा यस कार्यक्रमका अध्यक्ष कालिका नगरपालिकाका नगर प्रमुख श्रीमान विनोद रेग्मीज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन भएको घोषणा समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सञ्चालक, धन्यवाद नगरको पेशका। आज यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका बागमती प्रदेश प्रहरी प्रमुख किरण बज्राचार्यज्यू, यसै गरी विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, कालिका नगरपालिकाका उपप्रमुखज्यू, 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ हाम्रो यस कार्यक्रममा आमन्त्रणलाई स्वीकार गरेर उपस्थित रहनुभएका निवर्तमान जनप्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यालयका शिक्षक साथीहरू, अन्य गण्यमान्य विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका सम्पूर्ण व्यक्तित्वहरू, यी सबैमा म कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार नमन गर्न चाहन्छु। आज हामीले एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गऱ्यौँ कि भन्ने हामीलाई लागेको छ। यो कार्यक्रम आफैमा एउटा नयाँ र नौलो यहाँहरूलाई लागेको होला। विगतका दिनहरूमा भन्दा फरक कार्यक्रम हामीले गरिरहेका छौँ। आज हामीले एउटा कालिका नगरपालिका र नेपाल प्रहरी जिल्ला कार्यालयबाट चाहिँ दुई मिलेर हामीले एउटा पुस्तक प्रकाशन गरेर हामीले हस्ताक्षर गरेर प्रधानाध्यापकज्यूहरूसँग चाहिँ हामीले हस्ताक्षर गरेर यो विद्यालय तहमा पुर्याउने हामीले सुरुवात गरेका छौँ। यो किताब बजारमा निक्लिने हजारौँ लाखौँ किताबभन्दा फरक किताब हो भन्ने कुरा बुझौँ। यस्ता किताबहरू त धेरै निक्लिन्छन्, तर पनि यो किताब भनेको मलाई लाग्छ कालिका नगरपालिकाको मुहार फेर्ने किताबको रूपमा मैले लिएको छु। आगामी दिनमा यो किताबबाट, यो किताबलाई अध्ययन गरेर, यो किताबलाई अध्ययन गराएर यस कालिका नगरपालिकामा हुने आपराधिक गतिविधिहरू कम हुनेछन्, समुन्नत कालिका नगरपालिका निर्माण हुनेछ, यो हामीलाई विश्वास छ। र अर्को कुरा हामीलाई थाहा छ, समाजमा कुन प्रकारको घटनाक्रमहरू हुन्छन्, कुन प्रकारका अपराधहरू हुन्छन्, ती अपराधहरूलाई न्यूनीकरण गर्ने विषयहरू के हुन सक्छन्, त्यसको खोजी यो किताबमा छ। यो किताब अध्ययन गरिराख्दा यसलाई भोलि कार्यान्वयनमा ल्याएनौँ भने यो हाम्रा नानी बाबुहरूले यो किताबभित्रका अध्ययन गर्न पाएनन् भने यसको कुनै औचित्य हुने छैन। हाम्रो थुप्रो लगानी छ यसमा, समयको लगानी छ, आर्थिक लगानी छ। हामी योबाट धेरै कुराको आशा गरेका छौँ। मैले धेरै व्याख्या गर्न चाहन्न, म अन्तिम वक्ता पनि हुँ। मैले के निवेदन गर्न चाहन्छु विशेष गरी शिक्षक साथीहरू र शिक्षक परिवारलाई भने, तपाईँहरूले यस किताबमा भित्र भएका चिजहरूलाई, विषयवस्तुहरूलाई हाम्रा कालिका नगरपालिकाभित्र अध्ययन गर्ने नानी बाबुहरू समक्ष पस्किदिनुहोस्। पक्कै पनि कालिका नगरपालिका समुन्नत हुने कुराको लागि, कालिका नगरपालिका समृद्ध कालिका नगरपालिका बन्नको लागि यहाँहरूको यो योगदानबाट एउटा इट्टा थपिने कुरा व्यक्त गर्न चाहन्छु। साथै अर्को कुरा, हाम्रा नानी बाबुहरू कहाँ छन्, के गर्छन्, कस्तो प्रकारको सङ्गत छ, कस्तो खानेकुराहरू खान्छन्, के के गर्दैछन्, यी कुराहरूको निगरानी गर्ने पनि तपाईँ हामी समुदायले नै हो। र मानिसहरू डिप्रेसनमा जाने, आत्महत्याको दर बढ्दै गएको छ, त्यसलाई न्यूनीकरण गर्ने कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। आगामी दिनमा हामीले आपराधिक गतिविधिलाई कम गर्ने मात्र होइन, हामीले यसलाई शून्यमा झार्न तयार हुनुपर्छ। र एक्सिडेन्टका घटनाहरू पनि तमाम छन्, अकालमा व्यक्तिहरूको मृत्यु भइरहेको छ, यी कुराहरूलाई पनि शून्यमा झार्नुपर्दछ। तपाईँ हामी सबै मिल्यौँ र समुदाय हामी सबै मिल्यौँ भने गर्न सक्छौँ, तर हामीले लिएर आएका सृजनात्मक कामहरूको लागि पनि फेरि हामीले त्यसलाई पछाडि पार्यौँ भने अगाडि बढ्न सक्दैनौँ। अब सबै मिलेर देश बनाऊ भन्दा सबैले हात उठाउने, अब देश बनाऊ, अब काम सुरु गरौँ, साबेल चलाऊ भन्दा कोही अगाडि नसर्ने परिस्थितिको अन्त्य गर्नुपर्छ। अब म बनाउँछु कालिका नगरपालिका भन्ने अठोटका साथ यहाँहरूले आफ्नो हात अब माथि राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण हलमा रहनुभएका म कालिका नगरपालिकालाई अपराध मुक्त बनाउँछु भन्ने कुराको उद्घोषका साथ यो कार्यक्रम सफल भएको भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।